Dreaming? What we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
साथीहरू सबैजनामा good afternoon and welcome back to my new video है। अहिले ठ्याक्कै 12 बजिरहेको छ भने वेदर हल्का हल्का क्लाउडी क्लाउडी भइरहेको छ, पानी चाहिँ पर्छ होला अब असार महिनामा त्यस्तै हो हैन। सो आजको हाम्रो यात्रा चाहिँ टाइटल र थम्बनेल हेरेर यहाँहरूले थाहा पाइसक्नु भएको होला है। पछिल्लो समय अब काफी मात्रामा गाडीहरू मस्तले रोकेर हैन अब बनाइरहेको यो नागढुङ्गा नौबिसे रोड के कस्तो भइरहेछ, सो त्यही रोडको यात्रामा छौँ हामी। यतिखेर बल्खुबाट अगाडि कलङ्की साइडतिर गइरहेको छु म भने हाम्रो साथमा अगाडिबाट आरबिबी पनि जोडिनुहुन्छ, उहाँ चाहिँ आइसक्नु भएको छ। म अलिकति ढिला भएँ होइन, सो जाँदैछौँ। पिच गरेपछि चाहिँ अब राइड नै गरिएको छैन होइन, सो के कस्तो भएको छ। यो भयो खसी बजार, पुरानो नाम हो कि खसी बजार भन्ने चाहिँ, खसीहरू पाउँछ नि त ऊ त्यता साइडतिर चाहिँ। सो यहाँबाट हामी लाग्यौँ काठमाडौँबाट तपाईँको यो नौबिसे धार्केसम्म जानुहुन्छ भने एराउन्ड त्यस्तै 22-25 किलोमिटरकै राइड हुन्छ होइन। नागढुङ्गा यो सुरुङ मार्गदेखि तल चाहिँ अब केही महिना अगाडि, केही समय अगाडि भनौँ न, पिच गरिएर भ्याइसकेको थियो होइन। त्यहाँभन्दा माथि चाहिँ लगभग भयो 15-20 दिन जस्तो नै गाडीहरूलाई अब यो टाइमिङ लिएर होइन बनाइरहेको थियो होइन। अहिले चाहिँ अब के कस्तो भइरहेको छ सम्पूर्ण विवरण तपाईँहरूलाई यो भिडियोमा पस्किने प्रयास गर्नेछौँ। सो हेर्दै रहनु होला भिडियो, किप वाचिङ गाइज, त्यही नै हो है त। ल हाम्रो आरबिबी जोइन भइसक्नु भएको छ। ल लागौँ लागौँ। कलङ्कीबाट तपाईँको थानकोटसम्म चाहिँ अलिकति बाटोको साइज पनि सानो छ कि होइन, भिडभाड भइरहेको हुन्छ यतातिर चाहिँ। यहाँबाट तपाईँको नौबिसे धार्के जानको लागि बाटो खाली हुन्छ भने आधी घन्टा जस्तोकै राइड हो होइन। झन् बेलुकातिर त यो नाइट गाडीहरूले यस्तो मजाले रोकिरहेको हुन्छ यो एरियातिर, अनि त लोकल बसहरू पनि यहीँ रोकिया हुन्छ, नाइट गाडी पनि यहीँ हुन्छ, अफिसबाट रिटर्न हुने पनि यहीँ, पुरै जाम भइरहेको हुन्छ भने। सिस्टमेटिक तरिकाले यो बाटो सानो भएको ठाउँतिर होइन अलिकति नाइट गाडीहरूलाई चाहिँ यता यो रोडमा चाहिँ मान्छेहरू प्यासेन्जरहरू चढाउन नमिल्ने गराउने भने केही हदसम्म जाम अलिक कम हुन्थ्यो। I mean जस्तै कलङ्कीबाट यता लागेपछि जक्सन जक्सन बनाइदिने क्या, कि त सक्तुङ्गल कि त थानकोट कि त नागढुङ्गा होइन, त्यताबाट चढ्न मिल्ने क्या, त्यस्तो बनायो भने जाम कम हुन्थ्यो होला क्या। अगाडिबाटै हामीलाई अब पानीले स्वागत गर्ला जस्तो भइरहेको छ। ल हामी छौँ यतिखेर यो बलम्बु फ्लाइओभरतिर, एजुकेन्सी यतातिरको काम पनि धमाधम भइरहेछ के अरे होइन। अब केही टाइममा यो पनि ओपनिङ हुन्छ होला, खत्रै देखिरहेछ। ल उतातिर पनि बनाउँदै रहेछ। म्याक्सिमम् धुलो उडाउने भनेको यस्तो ट्रकहरूले हो क्या, ट्रकहरूले लास्टै धुलो उडाउँछ भने यिनीहरूको साइलेन्सर तलतिर नभएर माथि आकाशतिर फर्काइदिनु पर्ने क्या। यतातिर चाहिँ पिच हाने रहेछ वान साइड है। हामी यतिखेर यो चेकपोस्टतिर पुगिसकेका छौँ। यहाँबाट सिधै यता लेफ्ट साइडतिरबाट गयो भने यो चन्द्रगिरी केबल कार, अनि त्यहीँबाट अलि तलबाट गयो भने यता चितलाङतिर निस्कने बाटो हुन्छ। चितलाङ पनि हामी अलरेडी पुगिसकेका छौँ है, one of the best place. अहिले यो बर्खा सिजनमा चाहिँ त्यहाँको एउटा त्यो भेडा फार्म छ नि गाइस, त्यो त एकदम ग्रिनरी क्या, हरियाली भने त्यस्तो भइरहेको छ होइन। हामी जाँदा चाहिँ त्यस्तो थिएन, हामी अलि 2-3 महिना अगाडि गएको थियौँ नि त। जे भए नि एकदम रमाइलो छ ठाउँ होइन। त्यतातिरको नि भ्लग छ च्यानलमा, यसो भिजिट गरेर हेर्न सक्नुहुनेछ। अनि कलङ्की काठमाडौँ साइडतिरबाट नजिकैको पार्क रमाइलो गर्ने ठाउँ खोज्नुहुन्छ भने यो छ त्रिभुवन पार्क है।
काफी मात्रामा ठुलो एरिया छ यहाँभित्रतिर चाहिँ, चौर छ होइन, पिकनिक स्पट हो खास गरी यो चाहिँ, जस रमाइलो छ। ल यहाँ वाल लगाउने काम, त्यो माथिको घर त जाला जस्तो छ त भने दिदीहरू बाहिर आएर हेरिरहनु भएको रहेछ, बिचरा घर जाने भयो भनेर। तर पानी नपर्दा छिटो छिटो वाल लगायो भने घर बच्छ होला, जाँदैन होला। सो हामी पुग्यौँ अब नागढुङ्गा। यो नागढुङ्गा चेकपोस्ट हो, यतैबाट जाउँ। मामाले उहाँ हेरिरहनु भएको छ मजाले, यस्तो कोल्टे परिपरि, उहाँहरूको ड्युटी हो होइन, हेर्नै पर्यो, कोल्टे परेर भए पनि त्यो भने चाहिँ होइन, उहाँहरूको कामलाई सम्मान गर्दै अब हामी नागढुङ्गाबाट अगाडि बढिरहेछौँ। तलतिर यतातिर देख्न सक्नुहुन्छ मजाले पिच हानेर रहेछ, दामी भयो ल दामी। यस्तो फराकिलो बाटो यतातिर होइन, यो सम्भव थिएन, यतापट्टि यो वाल लगाएर सम्भव भएको भनौँ न। यत्तिको साइज भयो भने त अनि कहाँ जाम हुन्छ त यार यतातिर। यस्तो टाउके टाउकेहरूले गर्दा फेरि जाम हुनसक्छ होइन। यस्तो ट्रकहरूको पछाडि एकदमै नजिक चाहिँ बस्ने होइन कि, अगाडि पनि नजिकै बस्नु हुँदैन, कि त अलि अगाडि कि त अलि पछाडि, डिस्टेन्स किप डिस्टेन्स भन्छ नि, त्यो कायम गर्नुपर्ने हुन्छ। अब यो बर्खा लाग्यो, यस्तो टुच्च टुच्च झर्ने पहिरो त कति हुन्छ हुन्छ नि, फेरि पानी पनि नदिरहेको हुन्छ होइन, त्यस्तो भयो भने फेरि के भन्नु र। यतातिर चाहिँ हल्का हल्का नाली बनाएर रहेछ, यतिको भए पनि सही छ पानी कटानको लागि, त्यो त अब एकदमै नेसेसरी भइहाल्यो होइन। बाटोको साइज चाहिँ जे होस् पिच गरेपछि ठुलो देखिने क्या। यतातिर चाहिँ वान साइड भए पनि हाने रहेछ, यता फेरि डबल गर्ने होला, सही भयो होला। लास्टै धुलो उड्थ्यो यतातिर है, लास्टैमा नि लास्टै के ध्वस्त। अहिले चाहिँ दामी भएछ नागढुङ्गाको घुम्तीतिर दामी। यत्रो साइज भएपछि त भइगयो नि मजाले। अनि त्यो तलको त्यो सुरुङ मार्ग पनि ओपन हुनुपर्छ होइन, अनि त जाम त्यति नलाग्ला, काठमाडौँ भित्रिने बाहिरिने गाडीहरूलाई सहज हुने भयो ल। ए टाउकेहरू फेरि कता कताबाट आइदिरहेको हुन्छ क्या, सानो सानो हुन्छ टाउकेहरू, ल्याम्मे ल्याम्मे छिराइदिन सक्छ, त्यो भएर सानो बाटोमा नि ओभरट्याक हानिरहेको हुन्छ। हो यहाँनिरको एरियालाई चाहिँ झ्याप्ले खोला भन्छ। विगत त्यो लामो झरी परेको थियो नि पोहोर सालतिर, यहीँनिर पहिरो गएको थियो है, अहिले यस्तो छ। यहाँनिर पुरा 7-8 वटा बसहरू यस्तो तरिकाले पुरै पुगेको थियो होइन, हिलो हिलो। त्यतिखेरको पनि भिडियो अलरेडी छ च्यानलमा होइन, तपाईँहरू भिजिट गरेर हेर्न सक्नुहुन्छ। एकदम दुःखदायी भनौँ न, त्यतिखेर कस्तो थियो कि हिलै हिलो बाटोहरू पनि, त्यत्रो बस होइन, त्यो गाडीहरू पुरै यहाँ डुबाएको थियो। त्यतिखेर म आरबिबीलाई वाच गरिरहेको छु, उहाँ अलिक पछाडि नै हुनुभएछ होइन। किन पछाडि किन?
ट्राफिक पुलिसले कन्टेन्ट बनाइदियो आज।
तपाईँको बाटो बनाएर रहेछ, जे होस् खुसी लागिरहेछ होइन, मजाले यस्तो कुदाउन पाइराखेको छ होइन। अब यो फिनिसिङ त अझै भएको छैन, टक्क यो बिचबाट मेन लाइन अनि साइड साइडमा त्यो पनि लाइन, त्यो पनि हाल्ने होला होइन। जे होस् अहिले चाहिँ काठमाडौँ पुग्दासम्म होइन धुलो त्यतिदेखि अब हुने भएन। यहाँ यो सुरुङ मार्ग छ यहाँ तल, यहाँबाट काठमाडौँसम्मै पहिला चाहिँ लास्टै धुलो हुन्थ्यो। यो गाडी किन यस्तो गरे, के भयो ठुल्दा? यो गाडीले चाहिँ के भन्छ, यो हाइसलाई चाहिँ सबक सिकाइरह हो क्या, अगाडि लिएछ र बाटो थुनिरह भनेर। त्यस्तो नगरौँ क्या यार, अलिकति ढिलो हुन्छ छिटो हुन्छ होइन, सबैले यात्रा गर्ने हो, यही हो रोड होइन, त्यस्तो किन गर्नु। ल यो हो सुरुङ मार्ग, यो पनि अब केही टाइममा सञ्चालनमा आउँछ होला, दसैँतिरबाट सम्भवतः सञ्चालनमा भनेको छ कि होइन, खै सही भइरहेछ। ल यतातिर चाहिँ त्यस्तै रहेछ। आम्बो माथितिर पुरा त्यो तिरपाल पनि हालेछ, फलामहरू हालेछ, तारजाली हालेछ है, पुरै प्रोटेक्ट गरेको कि पहाडलाई भनौँ न, त्यो भित्तोलाई पहिरो नझरोस् भनेर। सही भयो होला। जे होस् यहाँ यो सुरुङ मार्गदेखि माथि काठमाडौँ जाँदासम्म लास्ट मात्रामा गाह्रो हुन्थ्यो, धुलो उड्थ्यो है। अहिले चाहिँ बेस्ट भएको रहेछ। अब हामी सुरुङ मार्गदेखि अगाडि मुभ हुँदैछौँ। हल्का हल्का पानी टुच्च टुच्च पर्ला जस्तो भइरहेको छ है। यहाँतिर अलिकति यो बाँकी रहेछ। अब यहाँदेखि तल नौबिसेसम्म नै फुल पिच हानेको छ है गाइज। पहिला चाहिँ यो नौबिसेदेखि काठमाडौँ पुग्दासम्म नै है सपना हुन्थ्यो गाइज एकदम। जाम पनि यहीँ हुने, पहिरो पनि यहीँ हुने होइन, धुलो पनि यहीँ हुने, हिलो पनि यहीँ हुने, लास्टै थियो भने। अहिले अब टफ डिफिकल्ट भनेको पूर्व पश्चिम राजमार्ग मध्येको यो दाउन्नेको घुम्टी, दाउन्नेको सडक भनौँ न, एराउन्ड 16-17 किलोमिटर त्यहाँ चाहिँ टफ डिफिकल्ट छ है। यतिको हल्का हल्का पानीले चाहिँ गर्मी फिल भइरहेको थियो, शीतल शीतल फिल गराइरहेको छ गाइज। यहाँभन्दा ठुलो पऱ्यो भने चाहिँ महाशीतलै बनाउँछ फेरि, यतिकोले केही फरक पार्दैन।
My heart rages around like an ocean in my head because there are so many things that I left unsaid. I can almost feel you walking in the distance, but I know that it's not reality. If you are echoing around inside these parallel dimensions all alone, now I'll find you in my dreams. My heart rages around like an ocean in my head. I can almost feel you walking in the distance, but I know that it's not reality. If you are echoing around inside these parallel dimensions all alone, now I'll find you in my dreams.
घडीले 2 जस्तो हिर्काइरहेको छ है। काठमाडौँबाट यहाँ आउँदा हामीलाई 1.5 घन्टै लागिसक्यो। हाम्रो अब यता प्रिन्सिपल साहबले ड्रोन सर्ट दिइसक्नु भएको छ। सो हामी ड्रोन हल्का हल्का हानेर अगाडितिर मुभ हुँदैछौँ है। एउटा चाहिँ तलतिर फर्किएको छ भने एउटा चाहिँ माथितिर फर्किएको छ गाइज। यस्तो छ हाम्रो बाइकको कन्डिसन। जे होस् मौसम चाहिँ एकदम खुलिरहेको छ, दामी छ। लगभग 1.75 घन्टा जस्तो नै यहाँ रेस्ट गरियो है। पानी परिरहेको थियो। अब अगाडि लाग्यौँ हामी, यो टाइल घरदेखि अलिकति तलतिर छौँ। दाजु यहाँ मजाले लिची बेचिरहनु भयो। त्यो घुम्तीतिर यो रोडको साइज देख्न सक्नुहुन्छ यार, कत्रो छ भने त्यहाँ पारिसम्म।
ल यतातिर पनि दामी भएको छ है। यो चाहिँ बाहुन डाँडा हो कि के डाँडा भन्छ। बाटो अलमोस्ट जताकतै दामी भएको छ। खानी खोलातिर दामी भएर रहेछ नि। यसरी बिचमा डिभाइडर पनि लगाएर रहेछ। यो माथि काठमाडौँसम्म पुग्दा नै त्यो सुरुङमारदेखि माथि अघि हामीले हेरेको त्यो रोड त्यता जताकतै यसरी डिभाइडर लगायो भने सही हुन्छ यार, बिचमा लेन क्रस गर्नुभन्दा पनि होइन। त्यस्तो भयो भने ओभरट्याक पनि गर्न मिल्दैन होइन, त्यो घुम्तीतिर एकदम दामी हुन्छ कि। I think माथिसम्म नै राख्छ होला यस्तो डिभाइडर, राख्यो भने दामी हुन्छ। धुनीबेसी 7 सानी बजार, सानी बजार हो र यो, ठुलो छ त बजार त। हामी चाहिँ नौबिसे पुगियो। यहाँनिरको पुल यस्तो छ कन्डिसन बनाउँदै रहेछ होइन त। सो आजको हाम्रो रोड यात्रा यही नै थियो। सुरुङमारदेखि माथि चाहिँ होइन केही दिन पहिले चाहिँ अब गाडीहरू बन्द गरेरै पिच गरिरहेको थियो होइन। सो आजको हाम्रो यो रोड यात्रा नौबिसेसम्मको यही नै थियो। भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्नु होला। राइडर गिरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु होला। सो हाम्रो भेट अर्को एपिसोड छिटै हुनेछ। Bye bye.